मैले भने त्यो गुण नहोस्।
एक्ज्याक्टली।
ल त्यही गर्छु हामी, धन्यवाद ल है ल।
ल ल ल, thank you thank you thank you. राजावादी भन्ने जुन हामीलाई आरोप लाग्छ, हामी राजावादी होइनौँ। राजावादी या राजतन्त्र भनेको चाहिँ पोलिटिकल पावर राजाले नै एक्सर्साइज गरेर शासन गर्नुपर्छ भन्ने मान्यता होइन, हामी राजावादी होइन।
अहिले पनि तपाईँ राजावादी हुनुहुन्न?
तर जति एउटा एकाडेमिक लेभलमा जति मान्छेले बुझे, जति मान्छेसँग हाम्रो कुराकानी भयो, जति हाम्रा धारणाहरू सुने, तपाईँहरूको कुरा चाहिँ ठिक छ भन्ने चाहिँ हामीले ओभरवेल्मिङ मानिसहरू पायौँ।
अब डाक्टर साहब, डाक्टर सुरेन्द्र सर, उहाँका एजेन्डाहरू तपाईँले सुन्नुभयो एकपछि अर्को गरेर। अब नेपालका लागि नेपाली अभियानको माथि शङ्का छ भनेर तपाईँले कार्यक्रममा भन्नुभएको थियो होइन, धेरैवटा अन्तर मैले कुरै बुझिनँ भन्नुभएको थियो, अहिले बुझ्नुभयो?
होइन, जति उहाँले कुरा भन्नुभएको छ त्यो त मैले त्यति बेलादेखि नै बुझिराखेकै हो। अब त्यसमा सहकार्य गर्ने विधि के हुने, त्यो कहाँबाट सुरु गर्ने भन्नेमा पो उहाँसँग मेरो कहिले छलफल भएन। त्यो छलफल नबनिकन त्यो अभियानमा पुग्न सकिँदैन भन्ने मात्रै त मेरो कुरा हो। उहाँलाई मैले नबुझेको कहाँ हो, उहाँसँग क्षमता छ भन्ने कुरा मलाई थाहा नभएको पनि होइन।
ए
केही एजेन्डाहरू जस्तो राजालाई उहाँले भेटिसकेपछि केही एजेन्डाहरू पर्मानेन्ट इन्स्टिच्युटको रूपमा होस् अरू रूपमा होस् आइसकेपछि ती विषय लिएर त जनसमक्ष जानु पर्यो। जनसमक्ष जानको लागि त क्लियरिटी अफ माइन्ड त चाहियो नि। हो है, यो एजेन्डामा हामी यसरी आइराखेका छौँ भन्ने क्लियरिटी अफ माइन्ड त हुनु पर्यो नि त। त्यो नहुँदासम्म एक ठाउँमा बसेर जान सकिँदैन भन्दा पत्र त मैले केही पनि भनेको छैन। त्यो प्रस्ताव आएको भए त्यो बेला म के गर्थेँ भन्ने कुरा पनि अब हाइपोथेटिकल नै रह्यो।
बुझाउन सकेनौँ त्यो आफ्नो ठाउँमा छ। हामीले बुझाउन नसकेको कारणले गर्दाखेरि विवादहरू आएका हुन्। अब मैले हाम्रो एजेन्डा यति राखेँ, त्यो हाम्रो असक्षमता हो।
बुझाउन नसक्नु चाहिँ गल्ती नै हो।
हामीले बुझाउने समय पनि धेरै भएको छैन, किनकि हामीले यो धारणा ल्याएको नेपालका लागि नेपाली अभियान सुरु भएको पनि लामो समय भएको छैन।
त्यहाँ मात्रै कुरा न मैले उहाँहरूको आन्दोलनलाई कन्डेम गरेको छु, न उहाँहरू यता दाहिने देब्रे मैले केही भनेको छु। एकचोटि बरु मैले नै उहाँसँग नै के भनेको थिएँ, एकचोटि भोजन गृहमा हाम्रो छलफल पनि भयो अन्य साथीहरूसँग, वैचारिकता स्पष्ट नभइकन अगाडि जान सकिँदैन मिज्यू। उदाहरणको लागि मै वाम स्कुलबाट आएको छु, त्यो स्कुलबाट मैले आफूलाई राख्न सकिरहेको हुन्न, अर्काको अर्को स्कुल अफ थट होला, कसरी काम गर्न सकिन्छ त भन्दा उहाँले तपाईँ अझै वामपन्थी हुनुहुन्छ भन्नुभएको थियो। मैले म हुँ छु भनेको थिएँ। मैले
ठुल्ठुला भ्रष्टाचारका काण्डमा त छानबिन गरेर दोषीलाई सजाय गर्नुहोस्, उहाँहरूले त्यो पनि गर्नु भएन। यसले के देखाउँछ भने यो त सुरेन्द्र केसीले कतिचोटि बोलिसक्नु भएको छ कि प्रधानमन्त्री निवासको जग्गा किनबेच खरिद बिक्री हुँदाखेरिसम्म कारवाही हुँदैन यहाँ, अरू त कुरै छोडिदिनुहोस् होइन। त्यो त हामीलाई ठुलो सपोर्ट हो नि, उहाँले जुलुसमा हिँडेर मात्रै त सपोर्ट हुने होइन नि, त्यसले विभिन्न किसिमका सपोर्ट हुन्छन्। तर हामीले चाहेको चाहिँ के हो भने डाक्टर केसी मुभमेन्टमै जोइन गरेर यो मुभमेन्टलाई लिडरसिप लिनुपर्छ, किनकि उहाँ सबैको लागि स्वीकार्य व्यक्तित्व पनि हो। त्यो भयो भने धेरै इन्टेलेक्चुअल मान्छेहरू पनि यो मुभमेन्टमा जोडिन्छन् र मुभमेन्ट चाहिँ इन्टेलेक्चुअल, यो त इन्टेलेक्चुअल रूपमै गरिनुपर्छ।
फेरि कस्तो आरोपहरू पनि लाग्यो भनेदेखि जहिले जहिले उहाँको मिटिङमा गएँ, अब हामी चाँडै राजा आउँदैछ, मन्त्री सन्त्री भइहाल्ने हो, तपाईँ कुन लिने हो, उहाँ कुन लिने हो, यस्तो खालको डिस्कसमा तपाईँले टाइम व्यतीत गर्नुभयो भन्ने खालको कुरा कानसम्म आइपुग्यो के।
त्यो 100% गलत। कहिले पनि हामीले यो छिटै भइहाल्छ, फलाना मन्त्री हुन्छ, फलाना
जस्तै अघि फरमको उदाहरण दिएको थिएँ नि, फरम त 17 दिन आन्दोलन भयो सिटौलाको पालोमा, 20औं दिन त सरकारमा को जाने भन्ने पो मिटिङ चलो त, अनि 2 महिनामा त गइ पनि हाले होइन।
यस्तो कुरा कहिल्यै भएको छैन होइन। र अर्को मनोजजी अर्को कुरा पनि भनौँ, मैले त सधैँ के भनेको छु भने यो रूपान्तरण पछाडि हाम्रो मुभमेन्ट सफल भइसके पछाडि पनि म सत्तामा जान्न।
हजुर मैले भने त्यो गुण नहोस्।
एक्ज्याक्टली।
ल त्यही गर्छु हामी, धन्यवाद ल है ल।
ल ल ल, thank you thank you thank you.
यहाँ दुवैजना डाक्टर साहबहरूलाई स्टार नेपालको कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद मनोजजी।
यो प्रक्रिया, यो माहौल मिलाउनै कति महिनौ लाग्यो त, महिनौ लाग्यो होइन। अब समय पनि एकदम डिमान्डिङ छ। अब पहिलो प्रश्न सुरेन्द्र सरबाटै सुरु गर्न चाहन्छु होइन, डाक्टर सुरेन्द्र भण्डारी सरलाई नै।
दुईजना सुरेन्द्र, को सुरेन्द्रलाई? हजुर हजुर
नेपालको लागि नेपाली अभियानमा डाक्टर सुरेन्द्र केसी र रेखा थापाजी पनि आउनुभयो एकचोटि, पुरै सडक तात्यो। तपाईँले उहाँलाई के बुझाउन सक्नु भएन, भोलिपल्टै टाप, त्यसपछि उहाँ जोडिनु भयो। अब यो टाप कस्ने सिलसिला सुरु हुँदा हुँदै अहिले अरूहरूले पनि छोड्दैछन् होइन, त्यो न्युज छ नि त अहिले व्यापक छ बजारमा।
हजुर हजुर हजुर।
अब डाक्टर साहब जस्तो मान्छेलाई बुझाउन नसकेपछि विश्वास अलिकति घट्यो मार्केटमा। आज चाहिँ मैले यो कार्यक्रम आयोजना गरेको प्रश्न उत्तर होइन, घोचाघोच भन्दा पनि डाक्टर सुरेन्द्र भण्डारीको विद्वता, उहाँले अभियानमा संलग्न गर्नुभएका बुदाहरू जुन छ नि महत्त्वपूर्ण, त्यो आज क्यामेरामा डाक्टर साहबलाई बुझाइदिनु पर्यो तपाईँले, किनभने डाक्टर साहब पनि राष्ट्रप्रेमी मान्छे हो, अब तपाईँ पनि राष्ट्रप्रेमी हुँ भनेर चाहिँ अभियानै चलाउनु भयो, त्यत्रो धेरैवटा जिल्ला जानुभयो, धेरै कोण सभाहरू गर्नुभयो, आज क्यामेरामा बुझाइदिनु पर्यो।
हजुर हजुर। सबभन्दा पहिला चाहिँ मनोजजी तपाईँलाई धन्यवाद।
हजुर
तपाईँले उल्टो कुरा गर्नु, बुझाउनु पर्ने डाक्टर साहबले मलाई हो, मैले डाक्टर साहबलाई होइन।
होइन, त्यो त हो कि, तर अभियानको नेतृत्व तपाईँले गरेको हुनाले,
अब मेरो अभियानको बारेमा मैले बुझाउने, सुन्नु न, डाक्टर साहबलाई बुझाउने भन्ने कुरा चाहिँ त्यो ठिक होइन, किनकि उहाँ जस्तो एउटा यो मुलुककै,
किनभने तपाईँले डाक्टर साहबलाई बुझाउनु भयो भने हजुर होइन, मेरो लाइन यो हो, म चाहिँ यो हो भनेर त हजुर हजुर हजुर
म आउँछु, मलाई भन्न दिनुहोस् न। किनभने डाक्टर सुरेन्द्र केसी चाहिँ नेपालमा पब्लिक ओपिनियन बनाउनेमा मेरो विचारमा उहाँ नम्बर 1 पोजिसनमा पर्नुहुन्छ, त्यो लेभलको व्यक्तित्व।
हजुर हजुर हजुर
उहाँलाई हामीले बुझाउने भन्ने कुरा चाहिँ त्यो उल्टो हुन्छ, होइन?
हजुर
उहाँप्रतिको त्यो सम्मानजनक कुरा भएन।
हजुर
तर हाम्रा कुरा के हुन् त्यो कुरा राख्नेसम्मको कुरा चाहिँ मैले गर्छु।
हजुर
डाक्टर केसीसँगको मेरो भेटघाट यो मात्रै पहिलो नै, धेरैचोटि हाम्रा भेटघाट र कुराकानी भएका छन् र हामीले नेपालका लागि नेपाली अभियानको एजेन्डाका बारेमा पनि समय समयमा कुराकानी भएका छन्।
हजुर।
सधैँ डाक्टर केसीको भनाइ तपाईँहरूका एजेन्डाहरू क्लियर भएनन्, तपाईँहरूको सिद्धान्त स्पष्ट भएन भन्ने नै रह्यो। एजेन्डा र सिद्धान्त एकैबाजी स्पष्ट नहुन पनि सक्छन्, त्यसलाई बनाउँदै लिएर जानुपर्छ, व्याख्या गर्दै लिएर जानुपर्छ, विकास गर्दै लिएर जानुपर्छ र त्यसले स्पष्टता पाउने या त्यो परिमार्जन हुने भन्ने कुरो चाहिँ डाक्टर केसी जस्ता व्यक्तित्वहरू पनि जोडिँदाखेरि या यो अभियानको नेतृत्व गर्दाखेरि त्यसले स्पष्टता पाउने हो। तर म तपाईँलाई अनेस्टली के कुरा भन्छु भने डाक्टर केसी र मेरो बिचको फरक के हो भने डाक्टर केसी आफ्नो जिम्मा आफै लिनुहुन्छ, उहाँ जे बोल्नुहुन्छ त्यसको जिम्मेवारी उहाँ लिनुहुन्छ। उहाँ समूहमा काम गर्नुहुन्न, उहाँ हुल बोकेर हिँड्नुहुन्न, सङ्गठन बनाएर हिँड्नुहुन्न। ठिक्क उल्टो मेरो के छ, म उहाँ जस्तै बौद्धिक व्यक्ति हो, तर फरक म सङ्गठन बनाएर हिँड्छु, हुल लिएर हिँड्छु, विचार लिएर हिँड्छु। अब यो दुइटामा मलाई हिजो के लाग्थ्यो भने मैले गरेको ठिक भन्ने लाग्थ्यो, मलाई अहिले पनि त्यो लाग्छ। तर अहिले मलाई के
तर आंशिक रूपमा अलिकति
लाग्छ भने डाक्टर सुरेन्द्र केसीलाई कसैले पनि औँला ठड्याउन सक्दैन। उहाँको आफ्नो चरित्रको कारणले, उहाँको विद्वताको कारणले र उहाँ कसैसँग डिपेन्डेन्ट हुनुहुन्न, कसैलाई लिएरै उहाँले हिँड्नु परेको छैन। त्यो भएको कारणले उहाँसँग कोही साथीभाइ रिसाउनु पनि पर्दैन, खुसाउनु पनि पर्दैन। आफ्नो विचार राख्नुहुन्छ, सशक्त रूपमा राख्नुहुन्छ। उहाँका आफ्नो फ्यान छन्, मन पराउने मन पराउँछन्, मन नपराउने मन पराउँदैनन्। तर उहाँले मुलुकको लागि कन्सिस्टेन्टली वर्षौँ वर्षदेखि डेकेड्स उहाँले बोलिरहनु भएको छ। त्यसैले उहाँ आफैमा एउटा योद्धा हो, म सम्मान गर्छु। अब अरू कुराहरूमा डाक्टर केसीले बोलिसके पछाडि म राख्न, तपाईँले भनेको प्रश्नको पुरै जवाब मैले दिइसकेको छैन।
होइन, अब मैले होइन, यसमै मैले फेरि जोड्न चाहेँ, यो त अहिलेको हाल फिलहालको कुराहरूलाई जोडेर तपाईँले भन्नुभयो होइन, दुइटैको चारित्रिक विश्लेषण गर्न खोज्नुभयो होइन, आफ्नो ओपिनियन हिसाबले नेपालका लागि नेपाली अभियानको मूलभूत एजेन्डा जसमा धेरै असहमत भए, किन भयो, त्यसको पहिला एकचोटि त हजुरले व्याख्या गर्नै पर्छ, अनि मात्रै डाक्टर साहबतिर जान्छु।
हजुर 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 okay, thank you thank you. डाक्टर साहब म अलिकति बोलौँ।
बोलौँ।
हाम्रा मूलभूत तिनवटा एजेन्डा। हामीले जब नेपालका लागि नेपाली सुरु गऱ्यौँ, यो सुरु दुई चरणमा भयो। एउटा चरणमा एउटा ब्रेन स्टर्मिङ, हामी केही साथीभाइहरू बस्ने, छलफल गर्ने र एजेन्डा तय गर्ने काम भयो। र हामीले झन्डै 5-6 महिना लामो समय लगाएर तिनवटा एजेन्डा तय गऱ्यौँ। एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको संरक्षण या सम्वर्धन, र तेस्रो राजनीतिक शुद्धिकरण। म यी तिनटै बारेमा छोटकरीमा बताउँछु। अब यी तिनटै एजेन्डामा कुरा गर्दाखेरि अहिलेको सिस्टमलाई हेर्ने दृष्टिकोणको कुरा आयो। अहिलेको सिस्टम भनेको यसको पाँचवटा पिल्लर्सहरू, पाँचवटा खम्बा। एउटा खम्बा लोकतन्त्र, अर्को गणतन्त्र, अर्को सङ्घीयता, अर्को धर्मनिरपेक्षता र अर्को इन्क्लुजन, समावेशिता। यी पाँचवटा यसका खम्बाहरू हुन्। यी पाँचवटा खम्बामध्ये यी पाँचैवटा खम्बामा मेरो आफ्नो विचारमा एक किसिमको क्र्याक, दरार आइसकेको छ, भत्किसकेको छैन तर दरार आएको छ। र हामीले यी तिनवटा एजेन्डामा यी पाँचवटा कुरालाई व्याख्या गऱ्यौँ। जस्तो भ्रष्टाचारमा हामीले छवटा स्रोत भन्यौँ भ्रष्टाचारका। पहिलो स्रोत निर्वाचन, म व्याख्या गर्दिनँ। दोस्रो स्रोत सत्ताको दुरुपयोग, तेस्रो स्रोत शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण, चौथो स्रोत विकास निर्माणमा ठेक्कापट्टामा गरिने सुरुदेखिको सेटिङ, चौथो, पाँचौँ पोलिसी करप्सन र छैटौँ बेरुजु। र बेरुजुको सवाल 2020 सालमा महालेखा परीक्षकले आफ्नो पहिलो प्रतिवेदन ल्याउँदा पनि बेरुजु छ, तर त्यो बेरुजु कस्तो छ भने बिल भरपाई नमिलेका बेरुजुहरू हुन्, धेरै ठुलो बेरुजु छैन। तर अहिले आइसकेको बेरुजु चाहिँ एक किसिमको त्यो करप्सन, चरम करप्सनको उदाहरणको रूपमा छ। तर यी छवटा स्रोतको अन्त्य हुन सक्छ भन्ने हाम्रो विश्वास। भ्रष्टाचार कहीँ पनि अन्त्य हुँदैन, जेरो हुँदैन, तर भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउने निकायहरू सशक्त हुनुपर्छ, तर भ्रष्टाचारका स्रोतको चाहिँ अन्त्य गर्न सकिन्छ भन्यौँ। अब कसरी अन्त्य गर्ने भन्दाखेरि पहिलो इलेक्सन रिफर्म गर्नु पर्यो। त्यसमा विदेशमा बस्ने 80 लाख नेपालीहरूले मतदान दिन पाउनु पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था हुनु पर्यो र मन्त्रीहरू चाहिँ एक्सपर्ट हुनु पर्यो, विशेषज्ञ। त्यो कुन दलको भन्ने कुरो म्याटर गर्दैन, किनकि हामीले हिजो 18th सेन्चुरीमा विकास भएका राजनीतिक विचारधाराको आधारमा अहिलेको 21st सेन्चुरीलाई व्याख्या गर्न मिल्दैन। त्यसले हिजो ब्रिटेनमा कुन किसिमको पोलिटिकल सिस्टम थियो, डेमोक्रेसी थियो, पार्लियामेन्ट्री सिस्टम थियो भन्ने कुराले आज म्याटर गर्दैन, किन उनीहरूमा पनि ठुलो चेन्ज आइसकेको छ। त्यसले हामीले के भन्यौँ भने अबको मन्त्री चाहिँ आफ्नो विषयको विशेषज्ञ हुनुपर्छ र क्याबिनेट मन्त्रीमण्डल भने चाहिँ दलको होइन, पार्टीको होइन, राष्ट्रको हो भन्ने कुराहरू हामीले अगाडि सार्यौँ। पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ भन्ने कुराहरू अगाडि सार्यौँ। भ्रष्टाचारका जति पनि एजेन्डा हामीले उठायौँ त्यसमा विमति रहेन, डाक्टर साहबको पनि सहमति नै रह्यो, किनकि उहाँले हामीले भन्दा सशक्त रूपमा बोल्नु भएको छ। अब राष्ट्रियताको जब हामीले कुरा गऱ्यौँ यहाँनिर विवाद भयो राष्ट्रियताको सवालमा, किनकि हामीले राष्ट्रियतालाई कसरी हेऱ्यौँ भने यो मुलुकको राष्ट्रियता भनेको भूगोल मात्रै होइन, भूगोल त चाहिन्छ चाहिन्छ, तर भूगोल सँगसँगै यसको सिभिलाइजेसन हो, यसको सभ्यता हो। नेपालमा तिनवटा सभ्यताहरू महत्त्वपूर्ण छन्। एउटा बुद्ध धर्म या बुद्ध सभ्यता। हामीले बुद्ध धर्मलाई धेरै महत्त्व दिन सकेनौँ, तर तपाईँले कोरियालाई हेर्नुहुन्छ भने कोरियाको इतिहासमा 500 वर्ष त बुद्ध धर्मको आधारमा त्यो शासन व्यवस्था कायम गरियो। दोस्रो, अब हामी आफै डाक्टर केसी, म, हामी आफै ताप्लेजुङबाट आएका मान्छेहरू हौँ, एउटा
जिल्लावासी पनि हुनुहुन्छ।
किराँत क्षेत्रबाट आएका मान्छे हौँ र नेपालको सन्दर्भमा यो किराँत भन्ने जुन धर्म छ या सभ्यता परम्परा छ यो युनिक छ, यो नेपालमै विकास हो र नेपालमा मात्रै छ, दुनियाँमा अन्त छैन। अनि त्यस्तै हिन्दू धर्म या हिन्दू सभ्यता, अनि यी सबै धर्म र सभ्यताहरू चाहिँ नेपालमा एकदमै हार्मोनाइज रूपमा, सहिष्णु रूपमा रहे, कहिले यिनीहरूको बिचमा कन्फ्लिक्ट भएन। तर खास गरिकन माओवादी जनयुद्ध जब मुलुकमा सुरु भयो, उनीहरूले धार्मिक रूपमा रहेको सहिष्णुतालाई भत्काउने काम गरे, जातीय राज्यको कुरा गरे र अहिले आइसकेको गणतन्त्रले चाहिँ हाम्रो यो सभ्यता र परम्परालाई समाप्त पार्ने काम गर्यो। त्यसैले हामीले के भन्यौँ भने यो धर्मनिरपेक्ष राज्यले मुलुकलाई आर्थिक प्रलोभनमा पारेर इसाईकरण गर्यो, त्यसले राष्ट्रियता कमजोर भयो, हाम्रो धर्म संस्कृति परम्परा सिद्ध्याउने काम गर्यो, त्यसले पनि मुलुकलाई चाहिँ एउटा अप्ठ्यारो अवस्थामा पुर्यायो। नेपालको फरेन पोलिसी एकदमै कमजोर भयो र नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा जुन इज्जत थियो हिजो त्यो पनि आज गुमिसकेको अवस्था छ र कसरी हामीले इन्टरनेसनल रिलेसन राख्ने भन्ने कुराको विषयमा पनि एकदम कमजोर अवस्था मुलुक पुग्यो। र सँगसँगै यो सिङ्गो हाम्रो सभ्यता र परम्परालाई एक किसिमले बचाएर राख्ने एउटा संस्था, पर्मानेन्ट संस्था थियो, त्यो भनेको राज संस्था थियो। हामीले राजतन्त्र र राज संस्थाको बिचमा फरक, राजावादी भन्ने जुन हामीलाई आरोप लाग्छ, हामी राजावादी होइनौँ। राजावादी या राजतन्त्र भनेको चाहिँ पोलिटिकल पावर राजाले नै एक्सर्साइज गरेर शासन गर्नुपर्छ भन्ने मान्यता होइन, हामी राजावादी होइन, हामी राज संस्थाको मात्रै कुरा गर्छौँ।
अहिले पनि तपाईँ राजावादी हुनुहुन्न?
राज संस्था भनेको चाहिँ एउटा त्यो प्रमाणित इन्स्टिट्युसन हुन्छ, त्यो चाहिँ सिम्बोलिक मात्रै हुन्छ र त्यो अझ हामी के भन्छौँ, पार्लियामेन्टभित्र बस्नुपर्छ, पार्लियामेन्टले नै त्यसलाई छान्नुपर्छ, त्यसको उत्तराधिकारी पनि पार्लियामेन्टले नै छान्ने हो र उसँग कुनै पोलिटिकल पावर हुँदैन, तर सिम्बल अफ नेसनल युनिटी भएर बस्छ। त्यसो भयो भने मात्रै यो मुलुक बच्छ है। यो मुलुकको राष्ट्रियतालाई जोगाउनको लागि, यो मुलुक जोगाउनको लागि त्यो संस्था जरुरी छ। तर त्यो संस्थाले हिजो जसरी लोकतन्त्रमाथि आक्रमण गर्यो त्यो गलत थियो, त्यसैले हामी राजतन्त्र या राजवादी होइनौँ, त्यसको विपक्षमा छौँ, त्यसको विरुद्धमा छौँ भनेर हामीले भन्यौँ।
उसो भए
र गणतन्त्रको हामीले किन विरोध गऱ्यौँ भने दलीय संरचनाबाट राष्ट्रपति बनाउँदाखेरि डाक्टर सुरेन्द्र केसी जस्ता मान्छे या सत्यमोहन जोशी जस्ता मान्छे मुलुकमा कहिले राष्ट्रपति बन्दैनन्। किन बन्दैन भने दलको चाकडी गर्नुपर्छ, तपाईँ दलीय संरचनाभित्र जानु पर्यो र भोलि त्यो राष्ट्रपति जतिसुकै काबिल मान्छे हो, डाक्टर सुरेन्द्र केसीलाई नै राष्ट्रपति बनाउने हो भने पनि उहाँले दलको इन्ट्रेस्टभन्दा बाहिर जानु उहाँलाई महाअभियोग लगाइन्छ, उहाँले के पनि गर्न सक्नुहुन्न। त्यसैले यो गणतन्त्रको जुन किसिमको हेड अफ the स्टेटको कन्सेप्ट छ यो नेपालको कन्टेक्समा गलत छ भनेर हामीले भन्यौँ। अब यसलाई हामीले हेड अफ the स्टेटको बारेमा, राष्ट्र प्रमुखको बारेमा जुन धारणा ल्यायौँ त्यसलाई हामीले स्थायी संरचना भनेर भन्यौँ। र त्यो स्थायी संरचनाको बारेमा हामीले कति बुझाउन सक्यौँ कति बुझाउन सकेनौँ त्यो आफ्नो ठाउँमा छ। हामीले बुझाउन नसकेको कारणले गर्दाखेरि विवादहरू आएका हुन्। अब मैले हाम्रो एजेन्डा यति राखेँ, त्यो हाम्रो असक्षमता हो।
बुझाउन नसक्नु चाहिँ गल्ती नै हो।
हामीले बुझाउने समय पनि धेरै भएको छैन, किनकि हामीले यो धारणा ल्याएको नेपालका लागि नेपाली अभियान सुरु भएको पनि लामो समय भएको छैन। तर जति एउटा एकाडेमिक लेभलमा जति मान्छेले बुझे, जति मान्छेसँग हाम्रो कुराकानी भयो, जति हाम्रा धारणाहरू सुने, तपाईँहरूको कुरा चाहिँ ठिक छ भन्ने चाहिँ हामीले ओभरवेल्मिङ मानिसहरू पायौँ।
अब डाक्टर साहब, डाक्टर सुरेन्द्र सर, उहाँका एजेन्डाहरू तपाईँले सुन्नुभयो एकपछि अर्को गरेर। अब नेपालका लागि नेपाली अभियानको माथि शङ्का छ भनेर तपाईँले कार्यक्रममा भन्नुभएको थियो होइन, धेरैवटा अन्तर मैले कुरै बुझिनँ भन्नुभएको थियो, अहिले बुझ्नुभयो?
होइन, जति उहाँले कुरा भन्नुभएको छ त्यो त मैले त्यति बेलादेखि नै बुझिराखेकै हो। अब त्यसमा सहकार्य गर्ने विधि के हुने, त्यो कहाँबाट सुरु गर्ने भन्नेमा पो उहाँसँग मेरो कहिले छलफल भएन। त्यो छलफल नबनिकन त्यो अभियानमा पुग्न सकिँदैन भन्ने मात्रै त मेरो कुरा हो। उहाँलाई मैले नबुझेको कहाँ हो, उहाँसँग क्षमता छ भन्ने कुरा मलाई थाहा नभएको पनि होइन।
ए
केही एजेन्डाहरू जस्तो राजालाई उहाँले भेटिसकेपछि केही एजेन्डाहरू पर्मानेन्ट इन्स्टिच्युटको रूपमा होस् अरू रूपमा होस् आइसकेपछि ती विषय लिएर त जनसमक्ष जानु पर्यो। जनसमक्ष जानको लागि त क्लियरिटी अफ माइन्ड त चाहियो नि। हो है, यो एजेन्डामा हामी यसरी आइराखेका छौँ भन्ने क्लियरिटी अफ माइन्ड त हुनु पर्यो नि त। त्यो नहुँदासम्म एक ठाउँमा बसेर जान सकिँदैन भन्दा परतिर त मैले केही पनि भनेको छैन। त्यो प्रस्ताव आएको भए त्यो बेला म के गर्थेँ भन्ने कुरा पनि अब हाइपोथेटिकल नै रह्यो। त्यहाँ मात्रै कुरा न मैले उहाँहरूको आन्दोलनलाई कन्डेम गरेको छु, न उहाँहरू यता दाहिने देब्रे मैले केही भनेको छु। एकचोटि बरु मैले नै उहाँसँग नै के भनेको थिएँ, एकचोटि भोजन गृहमा हाम्रो छलफल पनि भयो अन्य साथीहरूसँग, वैचारिकता स्पष्ट नभइकन अगाडि जान सकिँदैन मिन्ज्यू। उदाहरणको लागि मै वाम स्कुलबाट आएको छु, त्यो स्कुलबाट मैले आफूलाई राख्न सकिरहेको हुन्न, अर्काको अर्को स्कुल अफ थट होला, कसरी काम गर्न सकिन्छ त भन्दा उहाँले तपाईँ अझै वामपन्थी हुनुहुन्छ भन्नुभएको थियो। मैले म हुँ छु भनेको थिएँ।
ए
म वामपन्थी नै छु अहिले पनि, खालि म पार्टीमा नभएको हुनाले सबैसँग मेरो सहकार्य हुन्छ, तल काङ्ग्रेसदेखि माथि राजासम्म, प्रहरीको जवानदेखि पुलिसको आइजीसम्म, सेनाको कमान्डरसम्म, भारतीय राजदूतदेखि पाकिस्तानी राजदूतसँग। यहाँ पाकिस्तानी राजदूतसँग गयो भने पाकिस्तानको एजेन्ट भइने, भारतीय राजदूतसँग रको एजेन्ट भइने, अमेरिका पढेर आयो भने सिआई। उहाँलाई त लेटेस्ट त एउटाले त मलाई के भन्यो, कहाँ उहाँ त जापानको प्रोजेक्सन हो पो भनिदियो।
जापानको त यो देशमा कुनै प्रोजेक्सनै हुँदैन।
भनिदियो त्यसले। अब अनेक लालबुचकडहरू हुन्छन् नि यहाँ त। यस्तो बेलामा होइन है सुरेन्द्र भण्डारी भनेको यो हो भन्नको लागि त उहाँ र ममा त प्रशस्त वैचारिक घुलन मिलन त भएको हुनु पर्यो नि। जहाँसम्म बानेश्वरको इत्यादि भन्ने कुरा छ, कार्यक्रम उहाँले लन्च गरिरहनु भएको थियो, त्यो लन्च हुन गइरहेको कार्यक्रममा शुभकामना दिने हिसाबले हामी त्यहाँ पुगेका थियौँ। अब मान्छेले त्यसैलाई पनि अब उहाँहरू अभियानमै आउनुभयो भन्ने रूपमा बुझिदिए, त्यो आफै गल्ती थियो।
रेखा थापा पनि शुभकामनै दिन आएको थियो।
रेखा थापाको त संलग्नताको अभिप्राय थियो कि भन्ने त्यो पनि मलाई ग्यारेन्टी थाहा छैन होइन, तर उनी पनि त पछि त संलग्न छैनन् होइन। अब मेरो आफ्नो मनमा चाहिँ अब भनौँ कसैले कुनै एउटा कार्यक्रम हो, कुनै एउटा प्रोग्राम, केही कार्यक्रमहरू हुन्छन्, कसैले बोलाउँछ, सद्भावना पार्टी बन्छ, मधेसी जनअधिकार फोरम, अस्ति पनि त हाम्रो उपेन्द्र यादवहरूको कार्यक्रममा गएर मैले आफ्नो विचार राखेर आएँ होइन। त यो रूपमा लिनुपर्नेमा अन्यान्य रूपमा लिएको हुनाले कन्फ्युजन जस्तो बनेको हो। मैले अनेक ठाउँमा उहाँहरूप्रति मेरो शुभकामना नै छ, उहाँहरूले एउटा, किनभने सबैले व्यक्तिगत काम गरिरहेको बेला, एउटा पदको पछाडि आफूलाई समर्पित गरिरहेको बेला उहाँहरूले त्यो सबै छोडेर एउटा अभियानको बाटो लिनुभयो। त्यसलाई कन्डेम गर्नुपर्ने त कुनै पनि कारण थिएन नि। मान्छेले के सोच्यो भने कि कन्डेम गर्नु पर्यो कि संलग्नता हुनु पर्यो, यो आफै एक्टिभिजम हो नि त।
हुनु पर्यो, यो सँगसँगै हिँड्नु पर्यो।
यो त
एक्ज्याक्टली
परै रहेर पनि कहिलेकाहीँ सद्भावना दिन सकिन्छ, ठुल्ठुला सहयोगहरू गर्न सकिन्छ, कहिलेकाहीँ सँगसँगै रहेर पनि सिद्ध्याउन सकिन्छ। अब त ज्ञानेन्द्र शाहीको प्रकरणमा त यही त हो, मैले दिएको सहयोग उहाँलाई राम्रो हुने हो कि ज्ञानेन्द्र शाही अब बाहिर आएको कुरा चाहिँ राम्रो हुने हो त? सोध्नु त उहाँलाई अब के भन्नुहुन्छ।
होइन त साईको त कुरै नगरौँ, पात्रको मात्रै कुरा गरौँ आजको अन्तर्वार्तामा।
हो, पात्रकै कुरा गर्ने हो भने पनि अब हरेक पात्र एकै खालका हुनुपर्छ र हरेकले एउटै प्रकारले सहयोग दिएको। जस्तो कृष्णप्रसाद भट्टराई भनौँ न, जीवनभर राजाले सबभन्दा बढी दुःख दिएको नेपालमा कृष्णप्रसाद भट्टराई नै हो। सबभन्दा लामो जेल बसेको मान्छे कृष्णप्रसाद भट्टराई। लास्टमा राजालाई साथ दिने मण्डले कुण्डले थिएनन्, सूर्यबहादुर थापाहरू थिएनन्, उनीहरू त सबभन्दा ठुला गणतन्त्रवादी थिए।
हो नि,
साँच्चै राज संस्थावादी त कृष्णप्रसाद भट्टराई निस्किए। अहिले भन्नुहुन्छ भने बीपीका छोरा प्रकाश कोइराला छन्, अझ भन्नुहुन्छ भने मनिषा कोइराला छन्। मण्डले कुण्डले कहाँ छन् अहिले भन्नुहोस् त? को चाहिँ राजावादी हो त नेपालमा? मैले पनि थ्योरिटिकल्ली राज संस्थाको नेपाल राष्ट्र निर्माणमा रहेको भूमिका मैले आफै राजालाई भेटेँ, अनेक भने मलाई त्यसमा पनि। तर आखिर यो देश त हामीले बनाएको होइन नि त। हामीले त खालि यहाँ जन्मिएको, यहाँको नागरिकता लिएको, यहाँको माटो प्रयोग गरेको र जागिर खाएको, यति हो आम मान्छेले। उनीहरूले त यो देशै बनाएका हुन् त। अब यो भनिदिने बित्तिकै यहाँ फेरि मण्डलले भनिदिइहाल्छन्। अब जसको कुरा गरेको छु त्यो चाहिँ कस्तो बैगुनी छ, सरकार मेरो छोरीको बिहा छ आउनु पर्यो भन्दा आउँछु भनेको राजालेसम्म बोलेको कुरा प्रतिबद्ध नहुने त राजा छ। फेरि त्यहाँ पारसको त कुरै गर्नु भएन, कस्तो चरित्र छ पारसको त्यहाँ। यो भन्यो भने फेरि राजा विरोधी भइन्छ यहाँ। यसमा मन्थन गरौँ न मितज्यू, पहिला यो प्रवृत्तिलाई निर्कोल गरौँ अनि एक ठाउँमा जाउँ।
ठिक छ।
मैले भनेको चाहिँ मितज्यूलाई यो थियो।
हजुर
अब यहाँसम्मको अभ्यास भइसकेको छ, अझै पनि त अगाडि जान छ हामीले, हो कि न?
हजुर हजुर। अब डाक्टर भण्डारी सरलाई म एउटा क्वेसन राखिहालेँ।
अब म हजुर,
मधेस आन्दोलनको पृष्ठभूमि एक मिनट राख्न चाहन्छु।
Please please.
आन्दोलनको समिति यो पुस्तकहरूमा पनि आइसकेको छ। राम कार्कीजीको गाडी उताबाट आयो, त्यहाँ भिडभाड थियो, गोली चल्यो, एउटा मान्छे मऱ्यो। त्यो लासको राजनीति यति लम्बा चौडा भयो कि त्यो लासको राजनीति क्या, त्यसलाई भसाउने कार्यक्रम यति लम्बा चौडा भयो कि त्यो रमेश महतो शहीद हुन्, तर उनी पढेर आउँदै थिए, स्कुल त्यहीँ छ, त्यहीँको बोर्डिङ स्कुलबाट पढेर घरतर्फ आउँदै थियो। भिडभाड भएको ठाउँमा यसो हेर्ने क्रममा उनलाई गोली लाग्यो। त्यसलाई यति धेरै इन्लार्ज गरियो, यति लम्बा चौडा बनाइयो कि होइन, जस्तै मैदाको रोटी पनि बन्छ, यो पनि बन्छ, विभिन्न परिकार बनाए जस्तो बनाइयो। त्यसलाई मिडियाले पनि त्यही हिसाबले लिए। 1-1.5 घन्टापछि आज तकले फुकिरहेको थियो त्यो कुरा होइन। अनि त्यो फरमले कसले आकार लियो। यद्यपि त्यसको पृष्ठभूमिमा मधेसीहरू चाहिँ पिल्सेका थिए, दबिएका थिए, त्यो कुरा बाहिर निस्किन महत्त्व।
Right.
तपाईँको अभियान जुन 81 जुन यो हाइटमा आयो नि पछिल्लो, त्यसमा तपाईँको गुरु योजना के थियो भनेर आरोप लाग्छ भने कुनै एउटा पात्रलाई रमेश महतो क्यारेक्टर बनाउने, त्यसलाई मर्वाउने अनि त्यसलाई इन्लार्ज गरेर सत्तासम्म पुग्ने खालको तपाईँको रोड म्याप थियो भनेर भन्छन् मान्छेहरू।
कडै भयो त यो त, ढिलो आयो कडा आयो त यहाँ त।
आज मैले होइन यस्तो थियो भनेर भन्छन्। म पात्रको नाम साम लिन चाहन्न, नामै नलिउँ होइन, बेकारमा किन फोकटमा नेता नबनाऊ मान्छेलाई भन्छु यसमा म पनि, किनभने हामीले जथाभावी रिपोर्टिङ गरेर धेरै नेता भइसकेका छन् होइन, त्यस्तो गर्न खोज्नु भएको छ अरे तपाईँले होइन।
तपाईँको कुरा बुझियो।
अब यसको कुरा के हो ल भन्नुहोस्।
अब मनोजजी, तपाईँले बिल्कुलै यहाँ त आफैले मनगढन्ती कुरा गर्नुभयो, या कसैले तपाईँलाई सुनायो होइन?
होइन हजुर
सुन्नु न, मेरो कुरा सुन्नु न, त्यो that's completely false होइन।
हजुर।
मुख्य कुरा के हो भने म तपाईँको यो विषय नै पछि आउँला, म डाक्टर केसीकै केही कुराहरूमा आउँछु। जस्तो रेखा थापा कुन इस्युमा आउनुभयो भने हामी त्यो बानेश्वरको कार्यक्रममा एनसेलको विषय उठाएका थियौँ हामीले। म डाक्टर केसीको बारेमै कुरा गरिरहेको थिएँ कि डाक्टर केसी र केही साथीहरू जस्तो रेखा थापाजी हाम्रो बानेश्वरको कार्यक्रममा आउनुभएको थियो। त्यो बेला एनसेलको विषयमा प्रश्न उठेको थियो र एनसेलको इस्युलाई लिएर मैले विभिन्न ठाउँमा बोलेको पनि थिएँ, जहाँ रेखा थापाजीले हामीलाई खुब सहयोग पनि गर्नुभयो र त्यो कार्यक्रममा आइदिनुहोस् र एनसेलको विषय उठाइदिनुहोस् भन्दाखेरि उहाँले त्यसमा एउटा सोलिडारिटी जनाउनु भएको हो। रेखा थापाजी नेपालका लागि नेपालीमा प्रवेश गरेको होइन, होइन। अब डाक्टर केसी एउटा विचारकको हैसियतले नेपाली समाजमा भ्रष्टाचारको विरुद्धमा, व्यथितिको बारेमा उहाँले जति सशक्त रूपमा विचार राख्नु भएको छ त्यति सशक्त रूपमा अरू कसैले पनि विचार राखेको छैन। सिस्टमेटिक रूपमा ठुलो स्वरले कराउने एउटा कुरा हो र त्यसलाई सैद्धान्तिक रूपमा व्याख्या गर्ने र त्यसको चिरफार गर्ने, विश्लेषण गर्ने काममा उहाँ अग्रणी पङ्क्तिमा हुनुहुन्छ। त्यसले उहाँ जस्तो व्यक्तित्व हाम्रो कार्यक्रममा आइदिनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यसले हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, तपाईँ आएर हामीलाई एउटा सोलिडारिटी जनाइदिनुहोस् र उहाँले त्यहाँ भन्नुभएको कुरो पनि त्यही हो। तर त्यसदेखि पछाडि अब डाक्टर केसी सधैँ आन्दोलनमा आएर हिँड्ने कुरा पनि हुँदैन, किन उहाँको जुन स्टेचर छ, उहाँका आफ्नै अवस्थाहरू छन्, त्यसले गर्दा हामीले त्यो अपेक्षा पनि गरेनौँ, तर हामी अपेक्षा चाहिँ गर्थ्यौँ, तर त्यो कुरा सम्भव थिएन। र बिचमा धेरै कुराकानीहरू पनि भए, केही समय कुराकानी भएर अब हुन त उहाँको र मेरो बिचमा भएको कुराकानी, तर म यसलाई तपाईँलाई सार्वजनिक पनि म गर्न चाहन्छु कि मैले त स्पष्ट रूपमा मेरा साथीहरूसँग पनि भने र उहाँसँग पनि भने, तपाईँ यो मुभमेन्टमा आइदिनु भयो भने तपाईँलाई हामी नेता मान्न एकदमै सक्छौँ, स्वीकार गर्छौँ। किनकि उहाँलाई औँलो उठाउने ठाउँ छैन, उहाँको सबै किसिमले उहाँ भ्रष्ट मान्छे होइन, उहाँमाथि कुनै पनि किसिमको चार्ज लागेको छैन, क्लिन छवि उहाँसँग छ। अब उहाँका कुनै विचारसँग कोही असहमत हुने भनेको त्यो त एउटा लाइभली सोसाइटीमा सधैँ हुन्छ, तर फेरि मेरो उहाँका विचारसँग कुनै असहमति पनि छैन। त्यो भएको कारणले मैले सधैँ के भने भने उहाँ जस्तो व्यक्तित्व नेपालका लागि नेपाली अभियानमा आएर नेतृत्व गर्यो भने हामी जस्ता मान्छेहरूलाई पनि यो मुलुकलाई रूपान्तरण गर्न सजिलो हुन्छ। त्यसैले हाम्रो सधैँ डाक्टर केसीमाथि अपेक्षा चाहिँ सधैँ रहिराखेको हो। अब त्यस पछाडि तपाईँले जुन कुरा भन्नुभयो कि हाम्रो योजनाका जुन कुरा भन्नुभयो, यो मुभमेन्ट चाहिँ एकदमै शान्तिपूर्ण मुभमेन्ट र अहिंसात्मक मुभमेन्ट हो। र एउटा शान्तिपूर्ण र अहिंसात्मक मुभमेन्टले कसैमाथि पनि कसैलाई ढाल बनाएर यसले काम गर्दैन। हामी त्यो पक्षमा कहिल्यै थिएनौँ र छैनौँ। र अहिंसा भनेकै के हो भन्दाखेरि सबैभन्दा ठुलो शक्ति, अहिंसात्मक काम गर्नको लागि तपाईँलाई सबभन्दा ठुलो शक्ति चाहिन्छ। तपाईँ रिसाउनको लागि तपाईँलाई केही चाहिँदैन। तपाईँले अर्कालाई प्रतिशोध या प्रतिशोध दिनको लागि बल प्रयोग गर्नलाई तपाईँलाई केही चाहिँदैन। तर अर्काले तपाईँमाथि आरोप लगाउँदा पनि सहने तपाईँको क्षमता, तपाईँमाथि कसैले हातपात गर्दाखेरि पनि तपाईँमा सहनशीलताको क्षमता र शान्तिपूर्ण रूपमा मात्रै रूपान्तरण हुन्छ है भन्ने मान्यता बोक्नु चाहिँ गाह्रो हुन्छ। हामीले त्यही मान्यता बोक्यौँ। त्यसैले तपाईँले अघि जुन क्वेसन उठाउनुभयो त्यो क्वेसन बिल्कुल निराधार क्वेसन हो। अब जहाँसम्म मुभमेन्टका कुराहरू छन्, मुभमेन्ट आफैमा सजिलो विषय होइन, किनकि मुभमेन्टका दुईवटा चरित्र हुन्छन्। एउटा चरित्र एक्जिस्टिङ शासन व्यवस्था र सत्तालाई करेक्सन गरेर जाने भन्ने त्यो एक किसिमको मुभमेन्ट हो, त्यसले करेक्सन गर्छ, प्रेसर ग्रुपको काम गर्छ, त्यस्ता थिङ्क ट्याङ्कहरू हुन्छन्। हाम्रो भूमिका चाहिँ के हो भने हामीले दुईवटा अप्सन राख्यौँ। हामीले उठाएका एजेन्डा अहिलेको सत्ता र सरकारले नै पुरा गर्यो भने हामीलाई केही भन्नु छैन, हामी उहाँहरूकै प्रशंसा गरेर हिँड्छौँ। उदाहरणको लागि सिम्पल कुरा छ, तपाईँ पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गरिदिनुहोस्, त्यसको लागि एउटा निष्पक्ष र स्वतन्त्र आयोग बनाइदिनुहोस्, पावरफुल आयोग बनाउनुहोस्। सुरेन्द्र केसीकै अध्यक्षतामा बनाए पनि हुन्छ, सुखदेव भट्टराईको अध्यक्षतामा बनाए पनि हुन्छ, सुशीला कार्कीको अध्यक्षता, यस्ता थुप्रै व्यक्तित्वहरू छन् नि समाजमा, निष्कलङ्कित व्यक्तित्वहरू। र त्यो भयो भने उहाँहरू जस्तो व्यक्तिको क्रेडिबिलिटी के हो भने उहाँहरूले छानबिन गर्नुहुन्छ र दोषीलाई कारवाही गर्नुहुन्छ, त्यसले राजनीतिक शुद्धिकरण हुन्छ। हामीले यो भन्यौँ। इलेक्सन सिस्टमलाई करेक्सन गरौँ, डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर गरौँ, विदेशमा बस्ने नेपाललाई मतदानको अधिकार दिउँ, सांसदहरूलाई मन्त्री बन्न नदिउँ, यो संविधानमा गर्ने।